म्युजियम अफ लिभरपुल, अब यहाँभित्र पस्ने अनि हेरौँ त्यहाँ के के गर्न सकिन्छ, हेर्न सकिन्छ। भिडियो गर्न दिन्छ दिँदैन, I'm not sure. दियो भने के कुराहरू देखाउँला। ऐतिहासिक त्यति हामीसँग टाइम छैन, त्यसैले जति टाइम छोटो समयमा जे देखाउन सकिन्छ म कोसिस गर्छु, तर I'm not sure है। यहाँ त सिलहरूको दिएको छ, गजब छ। यो this way लेखेको चाहिँ जाने, नो इन्ट्री भनेपछि ओर्लिनेको लागि। यहाँ त देब्रेबाट हिँड्नुपर्छ, किनभने युएसमा राइट हुन्थ्यो, यहाँ युकेमा चाहिँ लेफ्ट ह्यान्ड साइड ड्राइभ हो, त्यसैले देब्रेपट्टिबाट हिँड्नुपर्ने भनेर राखेको छ। यहाँ भरुवा बन्दुक छ गजबको। ए विभिन्न चिजहरू यहाँ धेरै इन्फर्मेसन छ है, मैले अब दिनु सकिनँ यहाँ। यहाँ the port and the slave trade भनेको पहिले यो ब्रिटिसले धेरैलाई दास बनाउँथे, त्यसैले त्यो बारेको जस्तो छ। इङ्ग्लिस सिभिल वार कहिले भयो, के के प्रयोग गर्यो, त्यो सायद बन्दुक चाहिँ त्यो बेलाको होला। यो यतातिर लेखेको छ यो मान्छे के हो छ, लोकोमोटिभ या हतियारहरू रहेछ यी, राँबो बसिलाहरू के के थियो त्यो बेलाको। कुपर्स रोप यो मान्छेको देखिन्छ यहाँ। यहाँ चाहिँ पोइट एन्ड फेजेन्ट, ओके,
Scousers from back in the day.
Biking spot छ।
There's some of the jewellery people used to wear. And they're the houses people lived in.
यो त्यो बेलाको गरगहना मान्छेहरूले लाउने हात हतियार।
That's a Merseyside oldest school.
यहाँनिर मान्छेको टाउको यहाँ माथिएको देखेको छ मैले, यो मान्छे के गर्दैछ यहाँनिर। ए यो चाहिँ
Yeah.
मान्छेले टाल कसरी खेल्छ त्यसरी खेल्दो रहेछ। माटोको भाँडा जस्तो छ, हात हतियारहरू।
Because
यो चाहिँ ब्रोन्ज एज भनेको काँस्य युगमा चलाएको हतियारहरू
you know what they're making a house there. A house back at
रहेछ। यहाँ पनि हेर्न त, this Mesolithic pieces of sherd from North Wales.
No, you don't stuff people.
यहाँ गजब लाग्यो मलाई यो ट्रेन रहेछ, रेल लिभरपुल ओभरहेड रेलवे। पहिलेको रेलहरू यहाँ तलतिर यो लोकोमोटिभ अथवा इन्जिनहरू तल्लो तल्लो छ, त्यो एकछिनमा गएर हेरौँ ल। चाहिँ ब्रिटिस आर्मीको रहेछ, यहाँ राखेको छ यसको ब्रिटिस आर्मीको सबै गियरहरू। यसको यहाँनिर चाहिँ ओहो विभिन्न किसिमको गनहरू छ यहाँ, राइफलहरू। यहाँ हेर्नु त है, राइफलहरू त्यो बेलाको उनीहरूको ट्युनिकहरू गजब छ। यो हामीले मेसिन गन हो, late 20th century conflict touch screen to start. यहाँनिर सबै यहाँ हेरेर यहाँ देखाउँदछ। यहाँ टच स्क्रिन गरेपछि वा चल्दैन त। अब यो कुन चाहिँ हेर्ने हामीले, choose an object to find out. ल यो गनको बारे हेरौँ, यो गन भनेको कुन हो? बाइकर्स मसिन गन 1952मा। त्यति नै। अब त्यसपछि यहाँ जानु पऱ्यो, खै चल्दैन त हौ। यहाँ साउन्ड पनि लाउनु मिल्ने रहेछ सबै। ल छोड्दै मैले देखिहालेँ। यहाँ पनि हात हतियारै रहेछ, गनहरू, आर्मीको ट्युनिकहरू, हेलमेटहरू, क्याप, ट्युनिक। यहाँ पनि सबै आर्मीकै गनहरू त कति छ कति यहाँ त्यो बेलाको गनहरू है, यो पिस्तोलहरू, आर्मीको ट्युनिकहरू। यो उनीहरूको ब्रास ब्यान्ड बजाउने वा सिटी सोल्जर्सहरू भनेको छ। अब यहाँनिर पनि सबै उनीहरूको बन्दुक त जहाँ पनि बन्दुकै बन्दुक छ, ट्युनिक। अब उनीहरूको त्यो बेलाकै के के छ बन्दुकहरू। उतापट्टि जाउँ के देखिन्छ, डिङ्गल स्टेसन भनेको छ। यहाँनिर हेरौँ के छ। यहाँ आर्मीको घुसल, हतियारहरू छ। यो ट्रेन चाहिँ मलाई गजबको लाग्यो। सरी, लिभरपुल ओभरहेडको यहाँनिर मान्छे बसिरहेको छ है, प्यासेन्जरहरू भित्र देखाएको छ। यसरी बस्दो रहेछ, काठको रहेछ सिटहरू, गजब काठको। अनि यहाँ के छ? It's a chance to help the skins and dog. अब एकचोटि म माथि जाने ट्राई गर्छु, कहाँबाट छ ठाउँ, माथि जाने ठाउँ, बाहिरपट्टि जाने ठाउँ रहेछ। यताबाट होला सायद ठाउँ, हेर्छु म। यहाँ बसेर अब आनन्द लिनुको लागि यो सिटमा बस्यो। यसरी चाहिँ जहाजहरू आएको त्यहाँ यो वाटर फ्रन्टमा पानी हेर्नु बस्नु सजिलो रहेछ। Please donate 5 pound, thank you. यदि छ के को लागि नेसनल म्युजियम लिभरपुलको सहयोगार्थ यदि कसैले दिनु छ भने क्यास छैन भन्नु पाइँदैन है। यहाँनिर ट्याप गरेर इन्टर के अरे क्रेडिट कार्ड डेबिट कार्ड तिर्नु सकिँदो रहेछ। क्यास छैन भनेर बहाना चाहिँ छैन रहेछ है साथीहरू, यदि हेल्प गर्नु मन छ भने। म चाहिँ लिफ्ट चढेर यो सेकेन्ड फ्लोरमा आएको छु, के रहेछ थाहा छैन। पिपल्स रिपब्लिक भनेको छ। विशाल पोर्ट्रेट छ यो लिभरपुलको हो, यहाँ रहेछ। यहाँ ब्ल्याक ल्याब्स म्याटर भन्ने पो नारो छ त। भित्र के छ? The Beatles so यहाँ हुँदो रहेछ, बिटल्स सो चाहिँ। वाउ, यहाँ रहेछ त लिभरपुलको के के हो थाहा भएन मलाई। एनफिल्ड भनेको लिभरपुलको होम ग्राउन्ड हो। यहाँनिर लाग्छ यो कसको गन्जी रहेछ, स्टारहरूको हुनसक्छ, कसको गन्जी हो यहाँनिर। यसको football shoe, Liverpool Celtic shoe. यो हफिया उनीहरूको जर्सी। मेरो छोरालाई आएको भएदेखि चाहिँ एकदम उनीहरूलाई हुन्थ्यो। म्यान्चेस्टर युनाइटेडको रहेछ यो, को कसको उनीहरूको। यहाँ गोइङ the यहाँ गेम छ, म पसिनँ, टाइम लाग्छ हेर्नलाई। यहाँनिर पनि छ। यो चाहिँ गल्फको, उनीहरूले गल्फको उनीहरूले चलाएकोहरू छ, लिभरपुलकोहरूसँग भएको होला। यहाँ पनि उनीहरूको यो अकोर्डियन कि के भन्छ बाजा, यो कसको भनेपछि स्काउजर कसको जहाज। यहाँ छ गेटिङ बेटर ड्रेस छ, ड्रेसहरू कसले लगाएको हो। यहाँनिर पलको रोक्छ। यहाँ एउटा भेट छ, कसको भेट हो यो? Hair piece, I don't know कसको। All you need is love. त्यसपछि यहाँनिर ड्रम, एउटा ज्याकेट, गिटार, औ बिटल्सको गिटार, रियली जमानाको इलेक्ट्रिक गिटार तल्लो चाहिँ रेना उनीहरूको पो रहेछ त। Okay, writing on the wall, आम्मामा लेखेको छ त्यहाँ, कति लेखेको छ, W W The drama that must empower the powerless.
Oh, hyacinth bouquet.
For 1950मा यहाँ चाहिँ डकुमेन्ट्री रहेछ।
यहाँ चाहिँ हर्स राइड लगाइदिनु जस्तो लाग्छ मलाई। क्याप, यस्तो क्याप लाग्छ। यो क्याप चाहिँ यहाँको आइकन हो, ल्याम्स वुल काश्मीरी वुलको। यो ठिक छ। Imagine your goal 10 partnership Standard Chartered Bank गरेको। Liverpool Cosmo Stone Malamis Stage Costume Iconic Newtown. के हो मान्छेहरू। हामी यता आइपुगेको यसरी हेर्ने भनेदेखि यतानिबाट सिनरी हेर्न सकिन्छ। Hi, how are you? You are nasty. सबै इन्फर्मेसन छ है, हेऱ्यौँ भने टाइम लाएर हेर्नुपर्छ। अब कसको गन्जी के के गरे सबै यहाँ दिएको छ। जस्तो माने यो भनेको क्रिसलर्स च्यारिटी सिल्डको रहेछ and Manchester United triumph and disaster the 1980s। तौलिँमा त म पनि एकचोटि के हो लेजर ब्यान्ड अपरेटिङ लिमिटेड। अब हेरौँ म कति रहेछु भनेपछि के हो, म त वेल्टर वेटमा 135देखि 147, 135 147 पाउन्डभित्र छु। वेल्टर वेट भन्नुहोस्। वेल्टर वेट भनेको 115देखि 122 पाउन्ड्स रे। यिनीहरू यो पनि त्यति नै थियो भनेको। के हो यो यार, यहाँनिर त ताजमहल जस्तो यार। The Liverpool Cathedral is not for the Archdiocese something के हो थाहा छैन, of Liverpool alone but for Hexham and Newcastle, Lancaster, Leeds, Middlesbrough and Salford. के यार यो गजब छ त यो स्ट्रक्चर कहाँको यो। यहाँ गऱ्यौँ भनेदेखि इन्फर्मेसन सबै आउँछ, आउनु चाहिँ अब टाइम लाग्छ क्या। The cathedral of dreams कहाँ रहेछ यो? सुरुमा त ताजमहल पो भन्न थालेको होइन रहेछ नि। उतापट्टिबाट चाहिँ देखिन्छ है लिभरपुलको एउटा साइड रिभर क्रुज त्यो भयो। त्यो पर पल्लो एउटा जहाज जाँदैछ। उतातिर त यो हामी घुमेर आएको यताबाट। यहाँनिर यो वरिपरिको बिल्डिङको देखाएको जस्तो छ। मजाको बदमास मान्छेहरू यहाँनिर एउटा बोतल छोडेर गएछ। यहाँबाट त फायर एक्जिट ओन्ली भनेको रहेछ, जान त भएन त मिलेन। कहाँ हो, मैले त हराएँ त हौ। यहाँ एलिभेटर लिफ्ट कता छ? अघि आएको त थाहा छ, फेरि फर्किन्छु अब। अब म चाहिँ यहाँबाट गएँ, लेफ्ट ह्यान्ड साइडमा बसेर जानुपर्छ, किनभने यहाँ लेखेको छ नो इन्ट्री भनेर। त्यसको मतलब यता तलबाट जाने अरे, देब्रेपट्टि दाहिनेपट्टि जानु हुँदैन।
Great port this way. यहाँ जान्छु, यहाँ ट्रेनको यहाँ जस्तो लाग्छ मलाई अघि हेरेको। कता थियो अघि ट्रेनको हरू? इटा लिभरपुल। यहाँभित्र चाहिँ ओके, यहाँ चाहिँ लिभरपुल यहाँ छ। मलाई इन्ट्रेस्टिङ लाग्ने कुरो जस्तो लाग्छ मलाई यहाँनिर। अब यहाँनिर कार्गो, एटलान्टिक कन्भेयर कार्गो बोकेर हिँड्ने जहाजको मिनिएचर। औ यो पहिले पहिलेको उहिलेका गाडीहरू यस्तो थियो। या यसको नाम के थियो? क्रिडल एन्ड कम्पनी बनायो लिभरपुल। यसको लाइसेन्स प्लेट पनि KA 6147। यसको यो चक्का हेर्नु त, पछि बनाएको हो कि यस्तै हो थाहा छैन। Proprietors Edward Billington and Sons Limited, 67 Strand Street, Liverpool. यो Sentinel super steam tractor, ए ट्र्याक्टर पो यो त। वा, म त गाडी भन्थेँ। विभिन्न किसिमको अब लिभरपुलको बारे फिचर गरेको छ। यो बगी जस्तो लाग्छ मलाई, होइन यो लोकोमोटिभ भन्छ त अब ट्रेन। अब यहाँ पनि सही यसरी घोडाले तान्थ्यो त्यो बेला, ठुल्ठुलो दुईवटा घोडाले यस्तो काठ तान्थ्यो। यही काठ हो, काठ चाहिँ यहाँ हिस्टोरिकल छ। यहाँ माथि यो मुस बनाएको
Nowadays, though, a lot of the lads are moving over to driving the wagons instead.
माथि छ, त्यो मलाई लाग्छ बब क्याट होला। यो चाहिँ लोकोमोटिभ जस्तो यो ट्रेनको जस्तो लाग्छ मलाई। यहाँ इन्फर्मेसन हेरौँ के छ यहाँ भनेको छ। यसको नाम दिएको रहेछ The Miraculous Lion. Lion is a miraculous survivor from the pioneering days of steam locomotion in the early 19th century. Okay, भनेपछि बाफको इन्जिनबाट चल्ने यो लोकोमोटिभ भनेको ट्रेन। यो बाँकी अहिले यो रहेछ, यही रहेछ, यसको नाम चाहिँ लायन दिएको रहेछ। Restored glory. Oh, after a career on the railway, Lion was sold to the Mersey Docks and Harbour Board for £400 in 1859. She was dismantled and installed as a stationary pumping engine at Princess Dock in Liverpool. Okay, यसको हिस्ट्री। अब यहाँनिर हेर्नु त यहाँ काठको टुक्राहरू छ हौ। Working the tides. त्यो बेला यसरी हेर्नु त काठको टुक्रा डक चलेको रहेछ। बाफ्रे, हाम्रोतिरको सकर जस्तै पर्छ यो त। Working the tides from the 18th century. An understanding of the tides was vital for the smooth running of Liverpool's docks. Dock gates could only be opened for 9 hours around its high tide when the water was deep enough for vessels to pass through. Okay. जहाजहरूले चाहिँ अब हाई टाइड चलेको बेला मात्रै माथि किनारको माथिसम्म आउँछ नि त पानी। त्यो बेला आउँदाखेरि यसरी अब अरू बेला त फेरि लो टाइडमा त पानी सेन्टरतिर जान्छ, किनारमा आउँदैन। त्यो बेला डक गर्नुलाई यो काठहरू चलाएको थियो होला सम्भवतः। मैले डिटेलमा गइनँ है, हेरिनँ, किनभने डिटेलमा गर्दा टाइम लाग्छ। यो चाहिँ बगी हो मेरो विचारमा। Transport in Liverpool. By the early 20th century, there were many ways to travel to from around Liverpool. Ferries have crossed the river Mersey since the 18th century. Today, this journey takes about 20 minutes, but in the early days, it could take up to an hour and a half by rowing boat. यो चाहिँ यही हो म्युजियम अफ लिभरपुल। यहाँभित्र हामी अहिले भर्खरै बसेर आएको। Hey, where have been guys?
We are in London. भन्नु न।
यो लन्डन होइन है, लिभरपुल है।
Liverpool,
UK घुम्न आएर लन्डन, लिभरपुल लन्डन भन्ने, लन्डन जानै बाँकी छ।
Liverpool, Liverpool, श्रीमान Liverpool,
Liverpool, okay. Liverpool के को लागि फेमस छ? ल हेरौँ त, ल दुईवटा मात्रै कुरो भन।
soccer,
सकर, यो सकर भन्दा यहाँ सकर भन्नु फुटबल।
football,
यहाँको टिमको नाम के हो? फुटबल क्लबको नाम?
Manchester United.
Liverpool भएर हो। ल एउटा, ओके, ल ल ल ठिक छ। त्यो एउटा आइकन। सेकेन्ड आइकन के हो?
अरू सोध्नु
सेकेन्ड आइकन ल मामु भन, सेकेन्ड आइकन
सिङ्गरहरू चार तिनजना कि चारजना लस्कर लागेको त्यो ब्यान्ड त थाहा भएन हौ।
को त्यो ब्यान्डको नाम भन। कति सजिलो छ। गोब्रे किरा, गोब्रे किरा के भन्छ?
गोप्रे किरा कि गोप्रे किरा ए हो।
गोब्रे किरा, the Beatles.
The Beatles.
What do you want to buy for your brother?
A soccer ball?
Huh?
A soccer ball?
Soccer ball? They don't call it soccer here. They call it football.
Football. Football.
Okay, so how much money you got?
100 pounds. But I don't want to use it all for a soccer ball.
100 pounds. Oh, okay. No problem.
I'm not using that all for soccer ball.
So you want me to buy for him on your behalf? Okay, I'm okay.
I want to spend my 100 pounds on my stuff.
Okay, no problem. I'm okay with that. यहाँबाट त्यसको दाजुलाई के किनिदिने भन्दैछ ल। Let's get in. That's close. I think, yeah, that's the door. ल ल। यहाँ गिफ्ट सपमा उसको दाजुलाई के किनिदिने भन्दैछ छोरीले।
फुटबल टिमको एउटा गिफ्ट लग्दै हुन्छ क्या फुटबल टिमको।
अँ त्यही एउटा के किन्छ अरे। Okay, you are the one to pick the souvenir.
Look for Liverpool FC football club या,
Okay okay okay, यो brother, अँ यो कजन दादा gonna help you.
किनभने उसको फुटबल हो नि त, फुटबल एफसी भएको चाहिँ हेर्नु पऱ्यो क्या, football club.
मैले लगिदिने, उसको दादालाई लगिदिने अरे। ल ठिकै छ।
Soccer.
Soccer बल यहाँ महँगो पनि हुन्छ कि, अनि बाहिरपट्टि कतै किन्नुला हो। अरू चाहिँ के लग्दैन, उसको दाजुले लगिदिन्छ अरे। अँ कति छ तिनीहरू?
There's a cap as well.
अँ त्यति महँगो छैन रहेछ त,
It's 19 pound.
18।
This is football club cap.
अँ
They're not even that bad.
यो पनि त महँगो त छैन रहेछ, यो $17।
Oh yeah, oh, Abby, there you go. There's a lots.
Mom, which soccer ball would you think you like?
कुन कलर?
ल किनिदिनु ल। उयो मेरो छोरीले उसको दादा आशिक चाहिँ फुटबल खेल्छ, त्यो एउटा फुटबल खेल्ने होइन उसको साइजमा।
This is too small. Maybe I feel like he'd like this one.
Okay,
This one
त्यही हो, त्यही
that's not. This is 17 pounds. That's not expensive.
17.
Yeah, this is.
यो साइज हो त, ऊ साइजको हुने हो।
यो सजाउँदा सजाउनु हो नि यो त।
यो रेगुलर साइजै हो। होइन, खेल्नुलाई पो उसले त।
होइन, यो त अब यो त सजाउनु पऱ्यो नि, यो त खेले पनि भयो, तर अब यो त नि किन
होइन खेल्नु त खेल्दैन, सजाउने उसले दाजुलाई सजाउँछ। यही होला त, भन्नुपर्ने होला नि त्यो त, डिस्प्लेको हो नि त्यो त।
होइन, यही हो नि, बोकेर लाने हो यो।
यो पनि हुन्छ, लाँदा हुन्छ। यो राम्रो छ कि ल हेर त तिमी।
ठ्याक्क डिस्प्ले
बाबु यो खेल्ने कि सजाउने? म त खेल्ने हो त।
यो त खेल्न त होइन होला, खेल्ने होइन होला, किनभने त्यति के कहाँ 17 पाउन्डमा आउँछ, खेल्ने त आउँदैन नि हो।
खेल्ने त अनि अर्को लानु पऱ्यो नि, होइन यो सजाउनु नि।
ए सजाउनुलाई मात्रै लगिदिउँ त्यसो भने त अलिक बरु टोपी लगिदिउँ न त्यसो भने।
क्यापहरू कति पाउन्ड छ? अर्को खेल्ने नै लगिदिउँला नि त एउटा क्लबको टोपी हो।
यहाँ चाहिँ यो क्लबको टोपी चाहिँ यो फुटबल क्लब यो हो क्या।
खेल्ने नै लैजाउँ पापा, त्यसले खेल्ने नै उ गर्छ नि त।
यो अर्को सुबिनर केही लैजाउँ यहाँबाट। यस
यो क्याप लगिदिनु न क्याप।
लिभरपुलको नि कि क्याप कि
यो चाहिँ यहाँ रहेछ, के हो या बेस्ट ग्रान्ड एभर।
अनि उता चाहिँ त्यो सपिङ मलमै चाहिँ सस्तो पाउँछ नि।
एउटा किन्नुहोस् न त, उसले एउटा के किन्छु भन्दैछ,
अघि स्वप्निल किनिसक्यो उसको काकीले,
उसले उसको पैसाले किन्छ अरे, किन्नुहोस् न।
उसकै पैसा मात्रै एभ्रिथिङ हो।
लिभरपुलको यो चाहिँ 13 पाउन्ड, 13 पाउन्ड, 13 पाउन्ड भनेको कति हुन्छ भने 30 13 39 13 13 16 17 डलर। बिटल्सको यो चाहिँ जिक्स हो, जिक्स। यो चाहिँ घन्टी रहेछ। यो चाहिँ कपहरू, मगहरू, कप होइन मगहरू।
कुनै के यिनीहरूले त यो ए
यहाँ जर्सीहरू रहेछ। जर्सीहरूको प्राइस चाहिँ कति छ भने स्मलदेखि डबल एक्सएलको 13 पाउन्ड। खास महँगो छैन छ। होइन यो त च्याम्पियन्स भनेन, नेमार भनेको त ब्राजिलियन हो, अब उसको यो टिमको जर्सी हो।
म्यान्चेस्टर
उसले जस्तै यहाँ बिटलको भएको छ है, उसको
रोमनले यस्तो
जोन लेननको उसको क्या यस्तो लाउँदैन म्युजिकमा, त्यो छैन। म्युजिकको लागि त हाम्रो ठुलो चाहिँ म्युजिक हो। उसको त पेज हो। ह्याटहरू, यो ह्याटहरूको प्राइस कति छ? यसको प्राइस कति छ?
15 पाउन्ड यहाँ।
त्यही हो, सेम नै रहेछ उता र यता कि।
है होइन, उता महँगो नि, उता त उता 19 पाउन्ड 20 पाउन्ड पो थियो त।
त्यति नै थियो होइन र?
लिभरपुलको यो इङ्ल्यान्डको है जर्सी, यो कति छ भने यसको चाहिँ 12 पाउन्ड, 12 पाउन्ड रहेछ
लिभरपुलको।
यसलाई त्यसको क्लबकै के अरे पठाइदिउँ नि टी सर्ट किनेर पछि त
लिभरपुलको यिनीहरू।
नेमार पो भन्छ त्यसले त नेमार।
नेमार खेल्ने त PSG हो क्या, पाउँछ त्यो पनि।
पाउँछ नि।
युकेमा आउँदा त युकेकै लाउनु पर्ने हो वास्तवमा। यो चाहिँ हुडिजहरू रहेछ। हुडिजहरूको प्राइस कति छ भन्दाखेरि $27
लिभरपुल चाहिँ के मन पराउँछ मन पराउँदैन आशिकले।
लिभरपुल पर्दैन
होइन, $27 सबै एउटै सेम प्राइस रहेछ।
आशिकले लिभरपुलको मन पराउँछ मन पराउँदैन।
होइन, उसले काकाले भन्दैछ त त्यहाँ सबैको पाउँछ के। यहाँ हेर, जोन लेनन, पल म्याकार्टनी है, यो जर्ज रिङ्गो, यो चारजना हो यहाँको उको चाहिँ
उहाँ त सब यहाँ बिटल्सको
बिटलको मेम्बरहरू। यसको चाहिँ $27 रिड्युस्ड, $27को अहिले 18, ए 27 पाउन्डको अहिले 18 पाउन्डमै दिँदैछ। यो चाहिँ यहाँनिर प्रिन्ट गरेको हो,
प्रिन्टै पो गरेको छ कि
प्रिन्ट गरेको हो। यो हुडी छ, कुन साइजको हुडी छ?
यो चाहिँ टालेको जस्तो देखाएको रहेछ कि।
खासै क्वालिटी त होइन, होइन
27 पाउन्ड कहाँ आउँछ यो?
त्यो त त्यति क्वालिटी त हुँदैन, तर ठिक छ। मान्छेलाई यति भए पनि त एउटा सुभेनिर भन्ने भयो नि आफूलाई। लाइसेन्स डोर म्याट्स, गेमिङकोहरू, ह्याटहरू।
खोइ के किन छोरीले?
खै छोरीले के किन्यो हेर्नुहोस् न, उसले किन्नु पर्ने रहेछ।
ढिलो हुन्छ है अब, कहीँ अब 2 बजिसक्यो।
तल जाने जाने अब जाने। ल ठिक छ, एकचोटि हेरौँ न गिफ्ट सपमा।
अब सुइसुकिन्छ बस्दै यसो हेर्दै त नि।
लिभरपुलको यो पनि सानो मिनी उ रहेछ हौ, बब्बल डेकोरेसन भनेको छ।
डेकोरेसनको त यस्तो लाँदा
यो सक्सहरू रहेछ।
लिभरपुल लगिदिने यस्तो यो ठिक छ त, बरु सजाउनु त।
छोड्दैन तिनीहरूले सजाउनु त खासै दिँदैन है। बिटल्सको सबै यो चाहिँ सबै बिटल्सको यो झोलाहरू पनि यार, बिटल्सको झोला होइन रहेछ नि यार, यो त भेस्ट पो रहेछ त, भेस्ट पो रहेछ त, यो त टी सर्ट पो रहेछ त बिटल्सको प्रिन्ट भएको। यहाँ यङ हुँदा बिटल्स यङ हुँदाको। अर्को यहाँ रहेछ कति चिज यो म्याग्नेटको त्यसमा राख्ने।
भएन, ढिलो भयो।
ल हामी बाहिर निस्क्यौँ अब रिभर फ्रन्टमा अगाडिपट्टि। यो चाहिँ रोयल अल्बर्ट डक लिभरपुलको यहाँ ल्याएछ। The Beatles story Liverpool भनेको छ। Welcome to Beatles story. अब यहाँ रहेछ बिटलको बारेमा, यहाँ मुनि गयो भने चाहिँ बिटलको बारेमा रहेछ। यहाँनिर जस्तै यहाँ चारजना मेम्बरहरू यहाँ छ। The story of the band that change the world, Beatles story, beatlesstory.com हेऱ्यो भने देखिने रहेछ। यहाँ बुक अनलाइन गऱ्यो भने एकछिन हेरौँ है त कति लाग्दछ यसको टिकट चाहिँ। यहाँ म टिकट हेर्छु कति लाग्दछ। अहिले भर्खर मैले क्युआर कोड गरेर हेरेको एडल्टको 20 पाउन्ड रहेछ, बच्चाहरूलाई चाहिँ 16 पाउन्ड रहेछ यहाँभित्र पसेर हेर्ने भने। तर हामी जाँदैनौँ, टाइम छैन। यो बिटल्सको बारेमा सबै स्टोरी दिएको छ। यहाँ टिकट किन्नु मिल्दछ। Great Britain pound
50 one ticket.
31 July family ticket, family गऱ्यो भने 53 पाउन्डमा छ। हामी भ्याउँदैनौँ। ओके, यहाँ चाहिँ सब बिटल्सको रहेछ।
यो चाहिँ हो
हामी अब टाइम भएन है। यो त ऊ जस्तो लाग्छ त मलाई, के अरे माथि हेर्दा त यो अन्डरग्राउन्डभित्र जस्तो बनाएर बनाएको छ। यदि म्युजिक लभरहरू आउने भने चाहिँ यो don't miss it. बिटल्सको सबै हिस्ट्री हेर्ने भनेदेखि अब धेरै धेरै थाहा होला। रियल्ली नै हेर्नु मन लाग्यो भने उनीहरूको इन्स्ट्रुमेन्टहरू पनि राखेको रहेछ यहाँनिर, भित्र गएर हेर्नु पाइन्छ। टिकट काट्नलाई यहाँबाट सजिलो छ, यहाँ जाने रहेछ। अब हामी चाहिँ टाइम भएन, निस्केर गयौँ।
उताबाट जाने त हामी निक्लिने, यताबाट निक्लिने होइन।
माथि स्काई will rotating, यो चाहिँ होटेल इन भनेको छ।
呢个就係要俾錢啦。
यतापट्टि बाहिरपट्टि यो साइड छ, लङ सर्ट डेलिभरी यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट पछि यहाँ खाने चिजहरू बाहिर टेबल सेटअप गरेको छ,
गाडीतिर जानु छ भने सिधै त्यता आउँछ। ए हो, हामी त गाडीतिर आउँदैछौँ है।
यतातिर देखिरहेको छ।
उयो अस्ति नै के अरे के भन्छ दिदी उनीहरूलाई यो पनि चढाएको क्या उयो के
यो स्काई will, यो रोडेपिङ, अब रोडेपिङ हामीले भन्दा त
रोटेपिङ डराउनु हुँदै थियो, तर ठिकै भयो।
यहाँ चाहिँ हम्प्ड जेब्रा क्रसिङ भनेको छ, अलिकति उठेको रहेछ क्या त्यहाँबाट, त्यहाँ हम्प्ड भनेर। यहाँनिर बिटल्स इन्फर्मेसन सेन्टर चाइनिजमा पनि, वाउ, यहाँ पनि रहेछ इन्फर्मेसन सेन्टरहरू। यदि जाने भनेदेखि सायद त्यहाँ पनि दिँदो रहेछ। यहाँ चाहिँ पुरा यसको लेआउट म्याप चाहिँ पुरै हेर्नु पऱ्यो भने यो गजब रहेछ। यो त दुबो जस्तो बनाएको है, हार्टको साइन भएको।
छिर्नु न आउनु
यहाँ छिरेर जाउँ न त। यो गजब छ, तर यो चाहिँ बनावटी दुबो हो, यो चाहिँ रियल चाहिँ होइन, हेर्दा चाहिँ त्यस्तो लाग्दो रहेछ। यहाँ यस्तो छ यो। अब यहाँ क्रस गरौँ। यो हम्प भनेको यहाँ यस्तो उठेको जिब्रा क्रसिङ भनेको छ। यता पनि वाटर फ्रन्ट नै हो। हामीले कहाँ हाम्रो ऊ पर पार्क गरेको, हाम्रो गाडी पार्क गरेको ठाउँ चाहिँ एटलान्टिक पभिलियन अल्बर्ट डक भनेपछि डक पुरा होल कम्प्लेक्स नै अल्बर्ट डक रहेछ। यहाँभित्र चाहिँ रेस्टुरेन्टहरू रहेछ, वास्तवमा डाइनिङ टेबलहरू छ है। यो चाहिँ सेल पनि गर्ने, सेल गर्दै खाने, फ्लोटिङ the floating race भनेपछि अब यो आफू तैरिराख्दछ त्यही रेस्टुरेन्ट है। आज त चलाएको छैन। आज वेदर चाहिँ कुल छ है, राम्रो छ, राम्रो लाग्यो मलाई।
जाडो भयो,
मलाई त जाडो लागेको छैन यार, कस्तो मजा आइरहेछ समर टाइममा, चिल क्या, आनन्द आउने खालको। अब हामीले आज लिभरपुलको अब तय गरियो, अब निकै नै हेऱ्यो पनि। अब टाइम फेरि अब we have to go long way है, कहाँ कहाँ जानु छ हामीलाई फेरि। फेरि बिहान बेलुका पाहुना लाग्नु पर्छ, टाइममा जानु पऱ्यो नि
पाउन त अब आउन भन्दा पनि भइगयो।
हो। हामीले कसै दुःख दिनु हुँदैन, उनीहरू टाइम दिएर गरेको हुन्छ,
अब जति बजे भयो भने पुर्छु भन्ने हुन्छ, ठिकै छ त नि। अब 12 बज्नु सक्ला। अब तपाईँहरूको पछि आउनु भन्दा 12 बज्छ।
के गर्ने है, 12 बज्छ। ल ठिक छ, अब हामी त्यो वाटर फ्रन्टबाट गयौँ, यतापट्टि थियौँ हामी अघि, यताबाट घुमेर आयौँ।
अघि त्यो रेस्टुरेन्ट हो त्यो
अब हामी यतातिर चाहिँ हिँड्दैछौँ। वाटर फ्रन्ट नै छ यहाँ पनि सबै फेरीहरू। अब बोट भन्ने कि फेरी भन्ने, यो फेरी नै भन्ने, बोट हो खास है।
बोट हो, बोट
यो त फेरी अलिक ठुलो हुन्छ नि है, ठुलो हुन्छ, मजाले डक गरेको छ।
फेरि त ठुलो भयो।
अब हामी चाहिँ फर्कँदैछौँ। हाम्रो गाडी पर देखिरहेको छ, अब त्यहीँ बाटो अब कहाँ जान्छौँ भतिज?
नर्थ वेस्ट।
नर्थ वेल्स हामी जान्छौँ यहाँबाट चाहिँ। अब no nothing is free, त्यसैले एभ्रिथिङ तिर्नुपर्छ।
त्यो त प्लेट नम्बर यही हो।
तपाईँको हो नि त्यो नम्बर होइन नि त,
के छ?
स्क्यान गर्नुपर्छ यहाँ,
यो नम्बर कहाँ हो त? अनि अर्को छ नि
ए ए हाम्रो त कहाँ यो त मेरो उसको पो हो त।
यहाँ टिकट स्क्यान गर्नु पऱ्यो नि। ए
ए कति पो हो हाम्रो त नम्बर नै थाहै छैन नि मलाई।
BT22 URM
आम्मामा
होइन,
यो टिकट यहाँ हामीले टिकट दिएन नि अघि।
टिकट होइन नि यहाँ त प्लेट नम्बर
टिकट नदिनु
नम्बर हाल्न भन्दैछ नि
प्लेट हाल्नुपर्छ।
ए
त त्यहाँ, प्लेट नम्बर हाल्न भनिरहेको छ।
हेरेर आइज न ऊ फेरि
अनि बाबुले टरर भनिराख्नु भएको छ त।
हो र। हुन त त्यसको एउटा प्याटर्न हुन्छ कि,
अनि
बिटी कति अरे
22 URM
प्याटर्न फलो गरेपछि हुन्छ। कति लाग्ने रहेछ हेरौँ न त। अब
UR।
होइन?
हरायो भने हावा लगेपछि लग लग है।
यो हो नि त हाम्रो गाडी ऊ।
त्यही त अनि देखिन्छ
यस
देखियो, ए गाडीको नक्सा नै आउँदैछ होइन।
आउँछ नि, ऊ खिचिरहेको हुन्छ ऊ क्यामेराले।
9 पाउन्ड
9 पाउन्ड,
ए म तिर्छु ए
होइन, ठिकै छ भएन।
2 घन्टा 56 मिनटको यो एक उको रहेछ, एक घन्टाको 3 पाउन्ड रहेछ।
अनि म क्यामेरा गर्छु
हेत्तेरिका कस्तो
आएन।
भइगयो त, आउँछ, प्रिन्ट गर्छ।
thank you भयो, thank you and good bye भयो।
यो टिकट पाउँदैन, यहाँ बसी आफै एक्सेस दिन्छ हो।
अब त्यो क्यामेराले गर्छ कि
लाइसेन्स प्लेटलाई त्यसले स्क्यान गर्छ अनि छोडिदिन्छ।
पस्दाखेरि यसले गऱ्यो, जाँदाखेरि यसले गर्छ।
Okay okay, good good good, I got it. हाम्रोमा कतिमा चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ कि फेरि दिनुपर्छ।
ओ हो नि त, ठ्याक्कै निकाल्दैछ कि साइडको।
निकाल्दैछ, गुड न्युज।
त्यो दामी भयो नि त।
यस्तो प्यारल पार्किङ गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ कि।
यो
प्यारल पार्किङ यही त हो नि, रोड टेस्टमा एउटा यो हुन्छ कि, तेरो भाउजूको टाउको दुखिरहेछ, यो जराउँछ यो देखेर।
यो चाहिँ ऊको लागि हाम्रो भ्यानको लागि त ठ्याक्क हो हो
त्यति नै, अरू सबै ड्राइभ गर्छ, प्यारल पार्किङ भन्छ है।
दामी भएछ नि। अब
ल अब त मजाले निस्किन्छ।
Okay, here we are. अहिले त यतापट्टिको गाडी निकालेछ, हामीलाई सजिलो भयो।